म प्रुफको साथ भन्दैछु नि, यो जहिलेदेखि 2047 को संविधानलाई टेकेर 72 को संविधान बनायो, तर कार्यान्वयनमा जिरो, कार्यान्वयनमा जिरो छ, कार्यान्वयन छैन। गणतन्त्र जहिलेदेखि आयो तहिलेदेखिको अहिलेसम्म यो देशमा लाइसेन्सी गुन्डा बनेको छ। लाइसेन्सी गुन्डामा को को छ? रिन्चवाला पनि छ, सिरिन्चवाला पनि छ, फुलीवाला पनि छ, ब्याचवाला पनि छ, करिया कोटवाला पनि छ। यो देशमा लाइसेन्सी गुन्डा न समयमा किसानलाई खाद पाउँछ, न समयमा बिउ पाउँछ। यो नेपालमा जन्मेको मान्छेलाई नागरिकता विहीन बनायो। कति दुखदायीको कुरा हो। उसको आमा, उसको बाउ, उसको दाजु, उसको बहिनी रोइरहेछ घरमा। एकमा घाँस खान नपाएर यो आन्दोलनमा आउँछ। अहिले हेर्नु भएको छ नि बाबुले रोडमा, यो आन्दोलन के को लागि? लहरले आएको होइन र सौखले पनि आएको होइन, दुःखले आएको हो। राजा त धर्मात्मा हो, राजा त विष्णुको अवतार हो, राजा त एउटा कमिला नमानिकर जनताको नासो जनतामा दिएको हो। 17,000 मान्छे मार्ने प्रधानमन्त्री हुन्छ भन्ने 34,000 मारेपछि रहँदै हुन्छ। कमिला जस्तो जनावरले 19 मर्तबे चढ्यो झर्यो, 20 मर्तबा पास भयो। म त मानव हो नि। हामी आन्ही ब्यारी यस्तो लाउँछु यो देशमा, जो बाध्य भएर यो सरकार घोडा टेकेर राजालाई गद्दीमा बसाउँछ।
त्यसरी 62-63 को आन्दोलन पछाडि जब चाहिँ नि तपाईँको 47 साललाई चाहिँ नि लत्याएर जब विदेशीले ल्याएको संविधान लागू गरियो, त्यो फाल्नको लागि हामीले कहाँ जानुपर्छ भन्दा जहाँनिर गलत भएको छ नि 47 सालको संविधानलाई फेरि तपाईँको चाहिँ पुनर्स्थापना गरेर त्यसैलाई टेकेर अग्रगामी चाहिँ नि केही जनताको मागहरू रहेका संविधानको चाहिँ बुँदाहरू थपेर त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो प्रमुख माग हो। जल, जमिन, जडीबुटी यो तिनै क्षेत्रबाट चाहिँ नि आय स्रोतको अगाडि बढाउनुपर्छ, कृषिबाट अगाडि बढाउनुपर्छ भनेर जसरी चाहिँ नि नीति तथा कार्यक्रम बन्छ, त्यसको अर्थ के हो त? अदालतको प्रधान न्यायाधीश तपाईँको पार्टीको कोटाबाट गोजीबाट चाहिँ ल्याएर नियुक्ति गरिन्छ। अख्तियारको चाहिँ प्रमुख पार्टीको झोले एउटा पार्टीको सदस्यको भरमा चाहिँ नि तपाईँको आफ्नो कार्यकर्ता भर्ती गर्छ। संवैधानिक निकायमा सम्पूर्णमा चाहिँ नि पार्टीको चाहिँ कार्यकर्ता नियुक्ति गर्छ। यो संविधानले त यो संविधान कसले लागू गर्छ? त्योभन्दा यिनीहरूलाई बाँध्ने को छ? हिजो निराजको मुलुक भन्थे नि, त्यही अवस्थामा छ कि छैन? यिनीहरूले जे गरे नि हुन्छ।
नेपाली काङ्ग्रेसले जुन बाटो, जुन सिद्धान्तमा नेपाली काङ्ग्रेस अड्या थियो, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, अब तिनवटा चाहिँ नि सूत्र, त्रिसूत्रीय सिद्धान्तको आधारमा नेपाली काङ्ग्रेसको गठन भएको थियो। अब राष्ट्रियता पनि यहाँ चलमलायो, यहाँ राष्ट्रियता छैन। अब जस्तो भनौँ न, राष्ट्रियतालाई चकनाचुर पारेको छ अहिलेको सत्तासीनहरूले। प्रजातन्त्रमा जनताको सबैभन्दा मूल अधिकार हो नि, अधिकारको आत्मा हो नि त प्रजातान्त्रिक अधिकारको। अब त्यसलाई नै चाहिँ नि निस्तेज पारेर उनीहरूले यसलाई भोट दिनु, यसलाई भोट नदिनु भनेर जनतालाई आफ्नो रोजेको व्यक्ति, रोजेको विचारप्रति चाहिँ जुन आस्था भएको विचार व्यक्तिप्रति चाहिँ मतदान गर्ने अधिकारबाटै वञ्चित गरेको छ भने अब प्रजातन्त्र पनि यिनीहरूले अपहरण गरिसके। भ्रष्टाचारले गर्दा गर्दा हुँदा हुँदा सारा अरबौँको काण्ड, क्यान्टोनमेन्टका काण्डदेखि सुन काण्ड, वाइट बडी काण्ड, यो यति काण्ड, ओम्नी काण्ड, कति काण्ड काण्ड, यो काण्डै काण्डले चाहिँ नि देशलाई चाहिँ नि एकदम निल्न लाग्यो, भ्रष्टाचारले चाहिँ सिद्ध्याउन लागिसक्यो। अब राष्ट्रघातका काम त्यस्तै गर्छन् यिनीहरूले, राष्ट्रविरोधी काम त्यस्तै गर्छन्। यसरी राष्ट्रियतामा यिनीहरूले अब नागरिकता विधेयक बन्नु, नेपाली नागरिकले नागरिकता पाउनुपर्छ।
नमस्ते गुरु। नमस्ते।
नमस्ते बाबु, मेरो नाम राम प्रमोद महतो,
यहाँको शुभ नाम? कहाँदेखि आउनुभएको माइती घरमा?
घर सर्लाही, ईश्वरपुर गाविस, वार्ड नम्बर 5। म 2047 को संविधानको
समर्थक।
समर्थक होइन, केन्द्रीय उपाध्यक्ष हो
ए,
है। अनि यहाँ कुरा के छ, यो जहिलेदेखि गणतन्त्र आयो, यो 37,000 राजा बनियो, केन्द्रदेखि वार्डसम्म राजा छ, तर न्याय कहीँ छैन। न्यायको लागि 2047 को संविधान चाहिन्छ।
तपाईँलाई किन त्यस्तो लागेको? 2047 सालकै संविधानमा चाहिँ न्याय छ भन्ने किन लाग्यो तपाईँलाई त्यो?
म प्रुफको साथ भन्दैछु नि, यो जहिलेदेखि 2047 को संविधानलाई टेकेर 72 को संविधान बनायो, तर कार्यान्वयनमा जिरो, कार्यान्वयनमा जिरो छ, कार्यान्वयन छैन। यो गणतन्त्र जहिलेदेखि आयो तहिलेदेखिको अहिलेसम्म यो देशमा लाइसेन्सी गुन्डा बनेको छ। लाइसेन्सी गुन्डामा को को छ? रिन्चवाला पनि छ, सिरिन्चवाला पनि छ, फुलीवाला पनि छ, बैचवाला पनि छ, करिया कोटवाला पनि छ। यो देशमा लाइसेन्सी गुन्डा न समयमा किसानलाई खाद पाउँछ, न समयमा बिउ पाउँछ। यो नेपालमा जन्मेको मान्छेलाई नागरिकता विहीन बनायो। कति दुखदायीको कुरा हो। उसको आमा, उसको बाउ, उसको दाजु, उसको बहिनी रोइरहेछ घरमा, एकमा घाँस खाना नपाएर यो आन्दोलनमा आउँछ। अहिले हेर्नु भएको छ नि बाबुले रोडमा, यो आन्दोलन के को लागि? लहरले आएको होइन र सौखले पनि आएको होइन, दुःखले आएको हो।
तपाईँको यो आमरण अनसन चाहिँ के को लागि त्यो भन्नुहोस् न, अरूको छलफल छोडिदिनु न अहिले।
हाम्रो यो 2047 को संविधान पुनर्स्थापना हाम्रो अभियान, यो जतिको सम्पूर्ण संविधान यो विश्वमा बनाएन कसैले।
राजालाई फालेको देशमा संविधान 2047लाई पुनर्स्थापना गर्छ भनेर तपाईँले कसरी भन्न सक्नु?
राजालाई फालेको होइन, राजाले योगदान गरेको योगदान। राजा त धर्मात्मा हो, राजा त विष्णुको अवतार हो, राजा त एउटा कमिला नमानिकर जनताको नासो जनतामा दिएको हो। 17,000 मान्छे मार्ने प्रधानमन्त्री हुन्छ भन्ने 34,000 मारेपछि रहँदै हुन्छ।
भनेपछि 34,000 मान्छे मानेर राजा बन्ने हो?
होइन, 34,000 मारिसकेपछि राजा बन्छ भन्ने त्यो पनि सुझाव भएन। 34 वटा कमिला पनि राजाले मारेन, जनताको नासो जनतामा दियो। अहिलेसम्म जो 7 बुँदे 5 बुँदे सम्झौता गरेको छ त्यो कार्यान्वयन गर्नेलाई केलाई डर लाग्छ? चोर छैन भन्ने डर के को? त्यो भएर यो 37,000 राजा जो यो देशमा छ, यो 37,000 राजाको काम छैन, एउटा राजाको काम छ जो हाम्रो श्री 5 ज्ञानेन्द्र विक्रम छ। हामी उहाँको समर्थन छु। हामी उहाँलाई समर्थन गरेर यो 2047 को संविधान ल्याएर छोड्ने, राजालाई बसाएर छोड्ने, हिन्दू
राजालाई राजगद्दीमा बसाएर छाड्नुहुन्छ यहाँले?
बसाएर छाड्ने हिन्दू के भन्नु?
छाड्न सक्नु भएन भने के गर्नुहुन्छ त? छाड्न सक्नु भएन राजगद्दीमा
होइन भने बाबुले पढे लेखेको मान्छे छ, कमिला जस्तो जनावरले 19 मर्तबे चढ्यो झर्यो, विश्व मर्तबा पास भयो। म त मानव हो नि। हामी आन्ही ब्यारी यस्तो लाउँछु यो देशमा जो बाध्य भएर यो सरकार घोडा टेकेर राजालाई गद्दीमा बसाउँछ।
नमस्ते, यहाँको शुभ नाम?
म विकास पाण्डे।
नेपाली काङ्ग्रेस बीपीको केन्द्रीय सदस्य।
अब म आफै अड्केँ कि अलिकति, तपाईँ बीपी कङ्ग्रेसको सिद्धान्तमा हिँडेको मान्छे होइन, यो 2047 सालको संविधानलाई पुनर्स्थापना राज संस्था चाहिन्छ भनेर किन यसरी माइती घर
राज संस्थालाई विश्वेश्वर प्रसाद कोइरालालाई सधैँ दुःख कष्ट दिएको कुरा सर्वविदितै छ, इतिहासले त्यो बताउँछ। तत्पश्चात पनि हाम्रा महामानव विश्वेश्वर प्रसाद कोइरालाले यो देशमा राष्ट्रियता, राष्ट्र र राष्ट्रियता बचाउने हो भने राज संस्था र प्रजातन्त्रवादी सम्पूर्ण यो देशको नागरिकहरू एक नभएसम्म नेपालको राष्ट्र र राष्ट्रियता बच्दैन। र हामीलाई कहिले तपाईँ राजालाई विदेशीहरूले खेलाए भने कहिले दलहरूलाई विदेशीहरूले खेलाए, यो अवस्थामा तपाईँले आज देख्दै हुनुहुन्छ यो नेपाल सरकार जनताको सरकार छ छैन? किनकि जनताको सरकार भइदिएको भए जनताको हर वीर मर्का दुःख कष्ट हरेक सवालले उसले पुरा गर्थ्यो। तर आज त्यो अवस्था छैन। सीमित आफ्ना कार्यकर्ताहरूलाई भरण पोषण गर्ने र यो संविधान भनेर जसरी ल्यायो, यो संविधान पनि नेपाली जनताको होइन। यो 2047 सालको संविधान किन हामीले पुनर्स्थापनाको माग गऱ्यौँ भने त्यो संविधानमा बीपीको भाव अनुसारको जुन नेपाली काङ्ग्रेस थियो, त्यो नेपाली काङ्ग्रेसको नेतृत्व जुन तत्कालीन अवस्थामा हाम्रो कृष्णप्रसाद भट्टराईले गर्नुभएको थियो, उहाँ तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो र 46 सालको आन्दोलन पश्चात पनि बीपीकै विचार अन्तर्गत डेमोक्रेट सिस्टमबाट चाहिँ त्यो सफल भएको थियो र त्यही सफल जनआन्दोलनबाट कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाएको थियो। र कृष्णप्रसाद भट्टराईले जब चाहिँ 6 महिनाको अन्तरालमा जुन संविधान तयार उहाँको नेतृत्वमा संविधान बन्यो, त्यो नै प्रजातान्त्रिक संविधान र त्यसमा प्रजातान्त्रिक समूह, कम्युनिस्ट समूह, राजसंस्थावादी समूह, राजावादी समूह र सीमित विदेशीहरूको पनि इन्ट्रेस्टको भनेर त्यो एउटा चाहिँ गोलमेज सम्मेलन जस्तोको एउटा सबैको अपनत्व हुने संविधान थियो र त्यो विश्वको उत्कृष्ट संविधान भनेर भनिएको थियो। त्यस कारणले नै आज चाहिँ नि त्यो संविधान अन्तर्गत देश अगाडि बढिरहेको थियो र यहाँ विदेशीहरूको इन्ट्रेस्ट के भयो भने यो राजा र जनता मिल्यो भने हाम्रो त्यहाँ अस्तित्व रहँदैन।
मैले यहाँलाई रोकेँ। जस्तै 2047 सालको संविधानले चाहिँ जनताको हितमा भएन भनेर आन्दोलन भयो होइन, एक किसिमको, र त्यसपछि फेरि 72को संविधान पनि भयो। 72को संविधानलाई पनि अलिकति चाहिँ तोडमोड गर्नुपर्छ, यसलाई सच्याउनु पर्छ भनेर केही जनताहरू सडकमा पनि आएन। र फेरि तपाईँहरू चाहिँ 2047 जो चाहिँ छोडिसकेको छ होइन विगतमा, त्योतर्फ लाग्नु भएको छ होइन, तपाईँहरू परिवर्तन किन नचाहेको के?
हामी परिवर्तन नचाहेको होइन, तपाईँ हामीलाई पूर्ण रूपमा थाहा छ के भने राजाले गल्ती गरेकै हुन्, किनभने संसद अपदस्थ गरेर यो मुलुकमा मैले भने नि कहिले विदेशीहरूले राजालाई उक्साए भने कहिले दलहरूलाई उक्साए, त्यही राजालाई विदेशीहरूले उक्साएर जब यो संसद अपदस्थ गर्न लगाइयो, संसद अपदस्थ गरेर उनीहरूले नि मान्यता दियो नि त। त्यसलाई मान्यता नदिएको हो भने यदि इन्टरनेसनलले राजाले अपदस्थ गरेको संसदलाई मान्यता नदिएको हो भने यो मुलुकमा तत्काल त्यसको चाहिँ असर पर्थ्यो नि। इन्टरनेसनलले कहाँनिर विज्ञप्ति जारी गरे? तत्काल गरेनन्। र यो मुलुकमा जसरी राजाले गल्ती गरे ठिक हो, 17 सालमा पनि राजाले गल्ती गरेकै हो, विश्वेश्वर प्रसाद कोइरालाको चाहिँ कार्यकाललाई चाहिँ अपदस्थ गरेर। त्यसै गरी 59मा पनि राजाले गरेकै हो गल्ती, तर 59 पछाडि जुन 62 63को आन्दोलन के का लागि थियो भने राजाले गल्ती गरे, संसद अपदस्थ गरे र त्यही संसदलाई पुनर्स्थापना गर्नुपर्छ भनेर 62 63को आन्दोलन भएको थियो। त्यसरी चाहिँ आन्दोलन अगाडि बढ्दै गर्दा, आन्दोलन सफल हुँदै गर्दा जब श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवले त्यो संसदलाई चाहिँ फेरि पुनर्स्थापना गर्नुभयो। उहाँ जुन उहाँले जे चाहिँ गल्ती गर्नुभएको थियो उहाँले कोर्स करेक्सन गरेकै हो र त्यही कोर्स करेक्सन गरेपछि राज्य अगाडि बढ्दै थियो र बढ्दा बढ्दै यहाँ विदेशीको इन्ट्रेस्ट भयो के भन्दाखेरि यहाँ राजा र जनता अब फेरि फुटाउनु पर्यो। हिजो 17 सालमा के गरियो भने त्यहाँ प्रजातान्त्रिक सरकारलाई अपदस्थ गराएर राजालाई उनीहरूले उकासे र अहिले पछाडि 62 63को आन्दोलन पछाडि फेरि त उनीहरूले के गर्यो भन्दा राजालाई चाहिँ नि बाहिर राखेर दलहरूलाई चाहिँ नि उनीहरू दलहरूलाई जुन किसिमले चाहिँ नि विदेशी शक्ति प्रयोग गरेर चाहिँ राजा अपदस्थ गर्न लगायो, यो दुवै कुरा चाहिँ नि गलत छ। 17 सालमा गरेको राजाले संसदलाई गरेको चाहिँ नि कदम र यो पछाडि चाहिँ 62-63 सालको पछाडि गरिएको जुन राजालाई चाहिँ बाहिर राख्ने कदम, यो दुवै यो राष्ट्र र राष्ट्रियताको हित विपरीत छ। त्यसै कारणले विश्वेश्वर प्रसाद कोइरालाले उहाँले राजदरबार र राज संस्था तत्कालीन पञ्चायतकालमा उहाँलाई हरेक दुःख कष्ट बिहोर्नु पर्दाखेरि पनि यो राष्ट्र रहे हामी यहाँ राजनीति गरौँला, राष्ट्र रहे प्रजातन्त्रको कुरा गरौँला, तर राष्ट्रै रहँदैन भने हामी कहाँ प्रजातन्त्र कहाँ माग्न जाने? भोलि यो राष्ट्र विदेशीको हातमा पुग्यो भने हामीलाई प्रजातन्त्र कसले दिन्छ? त्यस कारणले यहीँभित्र हामी लड्नुपर्छ, यही राज संस्थाभित्र नै हामी लड्नुपर्छ र राजा चाहिन्छ, राजाले पनि प्रजातन्त्र स्वीकार्नुपर्छ।
भनेपछि बीपी कङ्ग्रेसलाई पनि एकतन्त्र शासन चाहियो होइन?
होइन, बहुदलीय 47 सालमा कहाँ तपाईँको 47 सालको संविधान एकतन्त्रीय हो र? त्यहाँ तपाईँको बहुदलीय प्रजातन्त्रको होइन त्यो। कृष्णप्रसाद भट्टराईले जारी गरेको संविधान एकतन्त्रीय हो, त्यो त बहुदलीय प्रजातन्त्रको संविधान हो। कहाँ नै त्यहाँ केही त्रुटिहरू, जनताको मागहरू केही अपुग छ भने संशोधनसहित हामी चाहिँ नि
होइन, कसरी आशावादी हुन्छ जब तपाईँले आफै खुद भनिरहनु भएको छ तपाईँले 2047 सालको संविधानमा चाहिँ केही माग त्रुटिहरू छ भनेर, त्यो माग त्रुटिहरू परिवर्तन नगरिकन फेरि 2047 पुनः
संशोधन सहितको चाहिँ संविधान 2047 पहिला तपाईँको कोष गरेछन्, तपाईँ यहाँबाट रत्नपार जानु लाग्नु भएको छ, तपाईँ यता बानेश्वर पुग्नुभयो भने कोष गर्छन्, जहाँनिर तपाईँ चाहिँ फर्केर आएर यही बिन्दुमा नआएसम्म तपाईँ कहाँ रत्नपार पुग्न सक्नुहुन्छ? सकिँदैन। त्यसरी 62-63 को आन्दोलन पछाडि जब चाहिँ नि तपाईँको 47 साललाई चाहिँ नि लत्याएर जब विदेशीले ल्याएको संविधान लागू गरियो, त्यो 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 फाल्नको लागि हामीले कहाँ जानुपर्छ भन्दा जहाँनिर गलत भएको छ नि 47 सालको संविधानलाई फेरि तपाईँको चाहिँ पुनर्स्थापना गरेर त्यसैलाई टेकेर अग्रगामी चाहिँ केही जनताको मागहरू रहेका संविधानको चाहिँ बुँदाहरू थपेर त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो प्रमुख माग हो।
यो काठमाडौँ क्षेत्र नम्बर 1 मा जुन तपाईँहरूकैबाट चाहिँ उम्मेदवारी दिनुभएको ऋषभ भट्टराईजी चाहिँ उठ्नु भएको थियो होइन, उहाँले आफ्नो एउटा मुद्दामा चाहिँ एउटा चाहिँ उखान एउटा चाहिँ के राख्नुभएको थियो, जस्तै गाँजालाई वैधानिकरण गर्नुपर्छ भन्ने एउटा मुद्दा पनि राख्नु भएको थियो कि। तर अहिले त्यो सरकारले चाहिँ त्यो एजेन्डालाई चाहिँ पास गरे पनि ओलीले चाहिँ त्यसप्रति चाहिँ अभिव्यक्ति आफ्नो चाहिँ नकारात्मक टिप्पणी र गाँजा किन चाहियो, किन चाहिँ गाँजा चाहिँ यसलाई चाहिँ किन वैधानिक गर्ने भन्ने कुरा विषयमा चाहिँ संसदभित्र बोल्नु भएको छैन, के छ यहाँको धारणा?
यो गाँजा यो चाहिँ लागु औषध मात्र होइन, मेरो आफ्नो व्यक्ति चाहिँ धारणा र बीपी कङ्ग्रेसले पनि हाम्रो यो चाहिँ नि जुन गत चुनावमा चाहिँ के भनेको थियो भने गाँजालाई चाहिँ राष्ट्रको चाहिँ नि आम्दानी आय स्रोतको रूपमा जुन जडीबुटीको रूपमा प्रयोग गर्नको लागि यसलाई खुलाउनुपर्छ भनेर बीपी कङ्ग्रेसले आफ्नो चाहिँ नि नीति कार्यक्रममा पनि प्रस्तुत गरेको थियो। गाँजा चाहिँ त्यो ड्रग्स मात्रै होइन, यसले चाहिँ 260-65वटा चाहिँ रोगलाई निको हुने यसको चाहिँ लिक्विड बन्छ भनेर जसरी चाहिँ साइन्सले प्रुभ गरिसकेको छ। यसलाई चाहिँ नि यो हाम्रो चाहिँ जमिनमा, हाम्रो नेपालको जमिनमा गाँजा एकदम उत्कृष्ट गाँजा उत्पादन हुन्छ। त्यहाँबाट तपाईँको हरेक कुरा चाहिँ लगाउनेदेखि लिएर खानेसम्मका चाहिँ हर चिज उत्पादन हुन्छ भने त्यसलाई किन हामीलाई चाहिँ यो लागू नगर्ने, किन उत्पादन नगर्ने, किन कृषकलाई चाहिँ अगाडि नबढाउने?
भनेपछि भोलि गएर मकै चामल धानको ठाउँमा चाहिँ होइन, चामल धानको ठाउँमा चाहिँ गाँजा मात्रै भयो भने कल्पना गर्नुहोस् त के हुन्छ?
हो, गाँजा मात्र
केही नफल्ने अन्न बाहेक चाहिँ गाँजा मात्रै सबै किसानहरूले चाहिँ गाँजा फलायो भने के हुन्छ? कल्पना गर्नु भएको छ यहाँले?
होइन, त्यो यो के हुन्छ भने जे जुन ठाउँमा जे चिज हुन्छ त्यसलाई त्यही त सरकारले नियन्त्रित गरेर लगाउनु पर्यो। यो एरियामा यो गाँजा लगाउने, यो एरियामा धान लगाउने, यो एरियामा मकै लगाउने, त्यो त गभर्मेन्ट छ त। गभर्मेन्टको काम के हो त? त्यसलाई नियन्त्रणमा कसरी हुन्छ? कृषकलाई चाहिँ नि एउटा विधि विधान होइन, एउटा चाहिँ नि बनाएर अगाडि बढाउन सक्दैन। गभर्मेन्ट के ठुलो ठुलो हेरेर बस्ने हो र? उसलाई के गर्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुँदैन भन्ने कुरा हामीले यहाँ सडकबाट त भन्छौँ भने त्यहाँ नीति तथा कार्यक्रम बनाउँदाखेरि त्यसले गर्न सक्दैन, गर्न सक्छ नि।
ल 1 2 3 तपाईँ चाहिँ के गाँजालाई चाहिँ वैधानिकरण गर्नुपर्छ अझै भन्नुहुन्छ?
म गाँजालाई वैधानिक गर्नै पर्छ, किनभने राष्ट्रको उन्नति जेमा हुन्छ त्यसमा चाहिँ नि अगाडि नबढेसम्म कसरी तपाईँ राष्ट्र चाहिँ अगाडि बढ्न सक्छ?
भनेपछि खुल्ला रूपमा नेपालीहरूले गाँजा खेती गर्न पाउनुभयो, गाँजा सेवन गर्न पाउनु पर्ने होइन?
जल जमिन जडीबुटी भने के हो हैन? नेपालमा जल, जमिन, जडीबुटी यो तिनै क्षेत्रबाट चाहिँ आय स्रोतको अगाडि बढाउनुपर्छ, कृषिबाट अगाडि बढाउनुपर्छ भनेर जसरी चाहिँ नीति तथा कार्यक्रम बन्छ, त्यसको अर्थ के हो त? त्यो तिनटैलाई युज गरेर हामीले चाहिँ यो विश्व सामु चाहिँ सधैँ हामी गरिब भएर बस्ने, सधैँ हामी माग्ने भएर बस्ने, सधैँ भने तपाईँको चाहिँ नि 15वटा भैँसी माग्ने, 10वटा चाहिँ नि बाख्रा माग्ने, अनि त्यहाँबाट 50वटा गाई माग्ने, मागेर मात्रै चल्छ हाम्रो। हामी आफू उत्पादन गर्नु पर्दैन, किन ठाउँमा के उत्पादन गर्नुपर्छ त्यो चाहिँ राज्यले अगाडि बढाउनु पर्दैन, जडीबुटीहरू चाहिँ उत्पादन गर्नु पर्दैन। विश्व सामु हामी चाहिँ के भनेर यस्तै यस्तै माग्ने भएर रोड रोडमा हिँडेर अनि एमसिसी भनेको छ माग्नु पर्छ। एउटा चाहिँ नेताले भन्दै थियो संसदमा गत वर्ष, कसैसँग चाहिँ कति मागौँ, कतिसँग कति मागौँ, मागेर चलाउँ भन्दै थियो। अब मागेर मात्रै खाने, हामी भिख मात्रै माग्ने हो, हामी केही नगर्ने, उत्पादन नगर्ने। उत्पादन नगर्ने भए किन चाहिँ अब जनता चाहिँ युवालाई खालि चाहिँ खाडेर तपाईँको चाहिँ विदेश पठाउने अनि यहाँ जग्गा खाली राख्ने हैन, अनि उत्पादन हुने, आय स्रोत हुने युवाले चाहिँ यहीँ बसेर तपाईँको चाहिँ त्यहाँ डलर बराबरको पैसा यहीँ कमाउन सक्ने चाहिँ नीति तथा कार्यक्रम नबनाउने, अनि खालि चाहिँ देश बेच्ने हैन, तपाईँको युवा बेच्ने, अनि नेपालीलाई चाहिँ तपाईँको भुटानी बनाएर नि बेच्ने, अनि भूभाग पनि बेच्ने, सबै बेचेर मात्रै खाएर सिद्धाउने। अब यो चाहिँ 62-63 पछाडिको गणतन्त्र जुन संविधानले, यो संविधान नेपालको संविधान हो, यो नेपालले संविधान जनताको संविधान हो। त्यहाँ तपाईँको चाहिँ संसदमा यो संविधानको बारेमा कुनै पनि सांसदले बोल्न पाए, दुईजना तिनजनाको इन्ट्रेस्टमा विदेशीले ल्याएर प्रिन्ट गरेको संविधान यसरी देखाइदिएको होइन संसदमा। कुन चाहिँ संसदले त्यो तपाईँको बोल्यो?
भनेपछि तपाईँ 2047 सालको संविधानको समर्थक होइन त? यही भन्न चाहन्छु।
समर्थक मात्र होइन, यो पुनर्स्थापना गरेरै छोड्नुपर्छ, नत्र यो देश त यो पत्रकार बन्धुहरू तपाईँहरूले पनि यो देशको माया छ, तपाईँहरू पनि यो देशको चाहिँ नागरिक हो पहिला हैन। त्यसकारणले तपाईँ यदि यो देशको भलो चाहनुहुन्छ भने यो अभियानलाई देशको कुना कुनामा चाहिँ नि सम्प्रेषण, समाचार सम्प्रेषण गरेर यो अभियान जबसम्म सफल हुँदैन तबसम्म तपाईँको यो देशले चाहिँ नि कोल्टे फेर्दैन। किनभने आज हेर्नुहोस्, अदालत हेर्नुहोस्, अदालतमा तपाईँको स्वच्छ न्यायालय छ, अदालतको प्रधान न्यायाधीश तपाईँको पार्टीको कोटाबाट गोजीबाट चाहिँ ल्याएर नियुक्ति गरिन्छ। अख्तियारको चाहिँ प्रमुख पार्टीको झोले एउटा पार्टीको सदस्यको भरमा चाहिँ नि तपाईँको आफ्नो कार्यकर्ता भर्ती गर्छ। संवैधानिक निकायमा सम्पूर्णमा चाहिँ नि पार्टीको चाहिँ कार्यकर्ता नियुक्ति गर्छ। यो संविधानले त यो संविधान कसले लागू गर्छ? त्योभन्दा यिनीहरूलाई बाँध्ने को छ? हिजो निराजको मुलुक भन्थे नि, त्यही अवस्थामा छ कि छैन? यिनीहरूले जे गरे नि हुन्छ। तपाईँको सुरक्षाकर्मी जनता मारेर सर्वोच्च अदालतले होइन तपाईँको जन्म कैद सुनाउन पाएको छैन, भोलिपल्टै तपाईँको चाहिँ यो सरकारले का चाहिँ दुई चारजना भएर चाहिँ यो न्यायालय छ, यहाँ न्यायालयभन्दा माथि को? हिजो राजा संविधानभन्दा माथि भयो भनेर राजाको विरोध गरेको होइन, अनि आज संविधानभन्दा माथि यिनीहरू भएनन्। सर्वोच्च अदालतले निर्णय गरेको चिज मसी सुक्न नपाउँदा किन यिनीहरूले ज्यानमारालाई कसरी चाहिँ उन्मुक्ति दिए? यही हो कानुन हो। यिनीहरू कानुनमा मानेका छन्। तपाईँ हामीलाई कानुन हो। तपाईँ यहाँ यो अराजक छ, अन्याय छ, यो अन्याय अराजकताको विरुद्धमा बीपी कङ्ग्रेस एक भएर चाहिँ लागेको छ र यसलाई यो तमाम नेपाली चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूले यसका चाहिँ सफल पार्नु हुँदैन भने भोलि तपाईँहरूको चाहिँ सन्ततिको भविष्य छैन। धन्यवाद।
र माइती घरमा आज हामीसँग चाहिँ हरिबोल भट्टराईजी हुनुहुन्छ होइन। अब मैले उहाँको तारिफ गर्नुभन्दा पनि उहाँको नामबाट चाहिँ धेरैजनाले चाहिँ उहाँलाई चाहिँ चिनिसक्नु भएको छ। आउनुहोस् उहाँसँग कुराकानी गर्न। नमस्ते सर।
नमस्कार।
अब तपाईँको उमेरको मान्छे होइन,
हजुर,
घरमा बस्नुपर्ने हुन्छ नि, आराम गर्नुपर्ने, अरूलाई चाहिँ राम्रो राम्रो मोटिभेटको कुराहरू सुनाउनु पर्ने मान्छेले यो सडकमा आउँदा त अलिकति हामीलाई हेर्दा पनि अप्ठ्यारो महसुस के।
होइन नानी, अब यो अप्ठ्यारो चाहिँ यहाँहरूले मान्नु पर्दैन, किनभने यो जतिसुकै असहज स्थिति भए पनि अब राष्ट्र भन्ने कुरो त नेपाली हौँ, नेपालको अस्तित्वको चिन्ता त हामीहरूलाई अवश्य पनि हुन्छ, नेपालको अस्तित्वको चिन्ता हामीहरूलाई अवश्य पनि हुन्छ र नेपालको अस्तित्व नै सङ्कटमा पार्न थाले अहिलेका सत्तासीनहरूले। यो 2072 को संविधान जुन आयो, 2072 को संविधान जुन आयो, 2072 को संविधान पछि सत्तासीन भएका यी हाम्रा मित्रहरू चाहिँ यति भ्रष्ट भए, यति राष्ट्रघाती कामहरू गर्न थाले कि यिनीहरूले मुलुकलाई डुबाउनै थाले। अनि त साह्रै चिन्ता लाग्ने भयो। अनि त्यस कारणले चाहिँ बुढेसकाल भए पनि, अब सकि नसकी भए पनि अनि त्यहाँबाट चाहिँ सडकमा उत्रिनु कर लाग्यो, आवश्यक भयो।
आवश्यक भएर होइन।
हजुर
अब जस्तै कङ्ग्रेसबाट, नेपाली कङ्ग्रेसबाट तपाईँहरू छुटेर बिपी कङ्ग्रेस भएर आउनुभयो होइन।
हजुर,
अब तपाईँहरूको भित्री आन्तरिक कुराहरू जे जति पनि कुराहरू त्यो सबै बाहिर आइसकेको छ होइन, के कारणले आउनु भएको, के कारणले झरेको भन्ने कुराहरू थाहा छ। तर एक किसिमले हेर्दाखेरि नेपाली कङ्ग्रेस र बिपी कङ्ग्रेसको सिद्धान्त अहिले पनि उस्ता उस्तै छ नि।
होइन, बिल्कुलै फरक छ। बिल्कुल फरक के छ भने नेपाली काङ्ग्रेस स्थापना भएको बेलादेखि नै नेपाली काङ्ग्रेसले जुन बाटो, जुन सिद्धान्तमा नेपाली काङ्ग्रेस अड्या थियो, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, अब तिनवटा चाहिँ नि सूत्र, त्रिसूत्रीय सिद्धान्तको आधारमा नेपाली काङ्ग्रेसको गठन भएको थियो। अब राष्ट्रियता पनि यहाँ चलमलायो, यहाँ राष्ट्रियता छैन। अब जस्तो भनौँ न, राष्ट्रियतालाई चकनाचुर पारेको छ अहिलेको सत्तासीनहरूले। त्यस्तै चाहिँ नि प्रजातन्त्रमा पनि अब गठबन्धन गरिदिएछ। अब स्वतन्त्र मत दिने अधिकार त प्रजातन्त्रमा जनताको सबैभन्दा मूल अधिकार हो नि, अधिकारको आत्मा हो नि त्यो प्रजातान्त्रिक अधिकारको। अब त्यसलाई नै चाहिँ निस्तेज पारेर उनीहरूले यसलाई भोट दिनु, यसलाई भोट नदिनु भनेर जनतालाई आफ्नो रोजेको व्यक्ति, रोजेको विचारप्रति चाहिँ जुन आस्था भएको विचार व्यक्तिप्रति चाहिँ मतदान गर्ने अधिकारबाटै वञ्चित गरेको छ भने अब प्रजातन्त्र पनि यिनीहरूले अपहरण गरिसके। अब राष्ट्रियता भन्ने कुरो पनि अपहरण गरे। अब एमसिसी जस्तो आयो, एमसिसी हो, अमेरिकासँग हाम्रो सम्बन्ध राम्रो हो, राम्रो पार्नुपर्छ, त्यो कुरो आफ्नो ठाउँमा छ। डेभलपमेन्टको लागिको सहयोग लिनु पनि पर्छ, तर डिफेन्ससँग जोडिएको छ एमसिसी र त्यसमा प्रावधान जुन चाहिँ जोडिया छ त्यो प्रावधानमा नेपालको संविधान ऐन कानुन एमसिसीसँग बाजिएको, एमसिसीको नीति निर्णयसँग बाजिएको हदमा एमसिसी लागू हुन्छ भनेर भनेको छ। एमसिसीको लागू हुन्छ भनेर त्यसको प्रावधानमा प्रष्ट उल्लेख गरेकै छ। अब त्यस्तो किसिमको सम्झौतालाई पनि जस्ताको तस्तै यिनीहरूले सदनबाट पास गराए होइन। यिनीहरूले चाहिँ त्यस्तो गर्छन्। अब फास्ट ट्र्याक भन्छन्, उरल धुरल गर्छन्, अब बहुमतको आधार भन्छन्, खुरुखुरु पास गर्छन्। अब यसरी सत्तासीनहरूले दलीय अधिनायकवाद, दलीय तानाशाही चाहिँ नि वो जोले यिनीहरूले चाहिँ सञ्चालन गरेर प्रजातन्त्र भन्ने कुरो खतम भइसक्यो। दलीय तानाशाही, गठबन्धनको तानाशाहीमा यिनीहरू आफू आफू चोचो मिलाएर यो भ्रष्टाचार गरेर बाँडी खाने सिद्धान्तमा यिनीहरू गएका छन्। देशलाई पनि विदेशीको पोल्टामा त्यसरी एमसिसी गरे। अब त्यसपछि चाहिँ नि अब नेपाल युक्रेन हुने हो कि भन्ने चाहिँ नि सम्भाव्यतामा नेपाल गइसक्यो। अब त्यसै गरिकन चाहिँ भ्रष्टाचारले गर्दा गर्दा हुँदा हुँदा सारा अरबौँको काण्ड, क्यान्टोनमेन्टका काण्डदेखि सुन काण्ड, वाइट बडी काण्ड, यो यति काण्ड, ओम्नी काण्ड, कति काण्ड काण्ड, यो काण्डै काण्डले चाहिँ नि देशलाई चाहिँ नि एकदम निल्न लाग्यो, भ्रष्टाचारले चाहिँ सिद्ध्याउन लागिसक्यो। अब राष्ट्रघातका काम त्यस्तै गर्छन् यिनीहरूले, राष्ट्रविरोधी काम त्यस्तै गर्छन्। यसरी राष्ट्रियतामा यिनीहरूले अब नागरिकता विधेयक बन्नु, नागरिक नेपाली नागरिकले नागरिकता पाउनुपर्छ, त्यसमा हामी अडान लिन्छौँ। हामी चाहिँ अब मधेसका हुन्, पहाडका हुन्, जहाँसुकै नेपालीले पाउनु पर्यो, त्यो कुरो हो। तर त्यसमा त्यस्ता प्रावधानहरू छन् जुन सजिलैसँग नागरिकता दिने, दुई तिनजनाले सही गरेर सिफारिस गऱ्यो भने नागरिकता दिने ओर्ने कुराहरू छन्। यी सब कुराहरू जो छन् र चाहिँ कट अफ इयर भनेर भन्छ, त्यो कट अफ इयरलाई पनि धकेल्दै धकेल्दै अहिले 2072सम्म कट अफ इयरलाई ल्याइसकेका छन् होइन। त्यो त अन्तत त्यो कट अफ इयर त अविचलित भएर एक ठाउँमा स्थिर रहन्छ। अनि त्यसपछि जन्मिएको सन्तान चाहिँ नि अब त्यो तिनीहरूले हामीहरूको यहाँ अङ्गीकृत भन्छन् नि, अङ्गीकृत भने जस्तो नागरिकता अब उहाँ चाहिँ पर्मानेन्ट रेजिडेन्सको चाहिँ विदेशतिर हुन्छ। अब हाम्रो यहाँ चाहिँ नि अङ्गीकृत भनेर भन्छन्। त्यो अङ्गीकृत भएर अङ्गीकृतको सन्तान अङ्गीकृत भएर एक दुई पुस्ता बितेपछि मात्रै वंशजको नागरिकता दिन्छन् अन्यत्र। हामीहरूकोमा पनि अलिकति कडाइ, अब हाम्रो त जनसङ्ख्या कम भएको, अब दुईतिर विशाल विशाल जनसङ्ख्या भएको मुलुकहरूको बिचमा खुला सिमाना छ।
त्यो खुल्ला सिमानाको बिचमा हामीहरूले चाहिँ नि र त्यो चाहिँ त्यति खुकुलो नागरिकता गरेपछि त वार वारती विदेशी नागरिकहरू चाहिँ त आउने, वार वारती विदेशी नागरिक आउने चाहिँ सम्भाव्यता बढ्छ नि त, होइन? हो नि। अनि त्यसैले गर्दाखेरि चाहिँ हाम्रो देश चाहिँ नि अब हाम्रो जो वंशज हुन्, नेपाली हुन्, मूल नेपाली मूलका नेपाली वंशका मानिसहरू अल्पसङ्ख्यामा पार्ने खेल जुन भएको छ, हाम्रो दक्षिणी छिमेकीले यही खेल गर्छ, रोटी बेटी भन्दै त्यो
जस्तै कि मैले यहाँलाई रोकेँ होइन, जस्तै तपाईँ पनि आफै पनि एउटा मेयर भइसकेको मान्छे होइन, तपाईँले दुनियाँधरि राजनीतिको अवस्था बुझ्नु भएको छ होइन, आफै पनि नेता हुनुहुन्छ, यत्रो वर्ष भयो राजनीति गरिसक्नु भएको छ, अनि कुन चाहिँ आश लिएर तपाईँले 2047 सालको संविधान चाहिँ पुनः स्थापना हुन्छ भनेर आशले सडकमा आउनु भएको के?
हजुर होइन, त्यो त अब तपाईँको के हो भने मैले भनिहालेँ 2072 यो चाहिँ नि विदेशीको इसारामा आएको संविधान, यो यसले चाहिँ नि विदेश परस्त भएर गयो, देशको अस्तित्वलाई नै सङ्कटमा पार्यो, मैले भनिहालेँ। अब वेस्ट यो इन्डो वेस्टर्न हिन्द पश्चिमा चाहिँ नि गठबन्धनभित्र यो पसिसक्यो, छिरिसक्यो, नागरिकता पनि त्यसैको कडी हो, मैले भनिहालेँ। अब यो चाहिँ भनिसकेपछि अब तपाईँको के भने अब यो 2072लाई त सिद्ध्याउनु पर्यो। 2072ले त यस्तो उत्पादन गर्यो नेताहरू कि भ्रष्ट र देशद्रोही नेताहरू उत्पादन गर्यो। यो देशद्रोही नेता र भ्रष्ट नेताहरू यिनीहरूको कब्जाबाट नेपाललाई मुक्त नगरिकन नेपाल पनि रहने भएन, नेपालीले सुख पाउने त कुरै भएन, होइन? त्यस कारणले गर्दाखेरि 2072लाई हामीले हटाउनु पर्यो। 2072 हटाउनु पर्यो, त्यसको लागि के गर्ने त भनेर भन्दाखेरि यो 2072लाई हटाउनका लागि 2000 अब त्यसमा कहाँनेरिबाट कोर्स हाम्रो करेक्सन गर्नु पर्यो नि। कोर्स कहाँनेरिबाट कुन पोइन्टबाट हामी विचलित भयौँ भनेर भन्दाखेरि हामीले के हिसाब गऱ्यौँ भने बहुदलीय व्यवस्था आउँदाखेरिसम्म ठिक थियो, त्यहाँ काङ्ग्रेस, कम्युनिस्ट र चाहिँ नि पञ्चहरू, त्यति बेला साबिक पञ्च जम्मै मिलेर एउटा राष्ट्रिय शक्तिको निर्माण भएर राजा पनि चाहिँ निश्चय रूपमा भएर राजा वीरेन्द्रले चाहिँ घोषणा गरेर चाहिँ संविधान बनेको थियो। त्यसकारण चाहिँ त्यो राष्ट्रिय प्रजातान्त्रिक संविधान जुन बनेको थियो त्यस हिसाबले चाहिँ नि अब त्यो चाहिँ नि एउटा राष्ट्रिय एकताको प्रतीकको रूपमा चाहिँ नि त्यो संविधान बनेको थियो।
यही हो।
होइन होला कि कुनै,
अब सपोर्ट गरेर।
हजुर हजुर, त्यसकारण त्यसलाई समाप्त गर्नु पर्यो। अनि नेपाल।